योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ श्रीनिवास आचार्य। उहाँ हिन्दू अधिराज्यका अभियानकर्ता हुनुहुन्छ, कतिपयले अभियन्ता पनि भन्छन्। त उहाँ श्रीमद् भागवत महापुराणको एउटा कथावाचक, एउटा वक्ता र गुरुकुलहरू पनि उहाँले सञ्चालन गर्नुहुन्छ र कैयौँ आश्रमहरूको अगुवा, अर्थात् आश्रम स्थापनामा उहाँले निरन्तर भूमिका निर्वाह गरिरहनु भएको छ। नेपालको सनातन परम्परामा गौरव गर्नुहुन्छ उहाँ र पछिल्लो अवस्था उप चिन्ता जाहेर गर्नुहुन्छ। त आज म उहाँसँग त्यो कैयौँ यस्ता जिज्ञासाहरू छन्, खास गरी सनातनवालाहरूको, ती विषयलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। गुरुदेव, स्वागत छ है त कार्यक्रममा। पहिलो पटक यहाँसँग मेरो संवाद हुँदैछ। अब म विषयमा प्रवेश गरेँ।
धन्यवाद।
अब यो तपाईँले जो तपाईँको स्ट्याटस के देख्यो भने हिन्दू अधिराज्यका अभियानकर्ता, देश त धर्मनिरपेक्ष छ, फेरि यो हिन्दू भन्या के के गराउन खोजेको? किनभने संविधान छ, जनताबाट निर्वाचित सरकार अहिले त छैन, जनताबाट निर्वाचित छैन, तागतले बनेको एक खाले सरकार छ, तर स्थानीय तह प्रदेश त जनताले निर्माण गरेको सरकार छ, देश धर्मनिरपेक्ष छ, संविधान सभाले संविधान बनाएको भनिएको छ। यो चाहिँ के भन्न खोज्या बताउनुहोस् त।
यो जुन धर्मनिरपेक्ष भन्ने शब्द हजुरले बोल्नुभयो
मतलब संविधानले त्यो भन्छ, मेरो पनि मान्यता फरक हुन सक्ला,
नै यो संविधानमा हिन्दू धर्म मतलब निरपेक्ष जुन एउटा धर्मनिरपेक्षताको कुरा ल्याउनु भयो हजुरले, यो धर्मनिरपेक्षता भन्ने शब्द नै संविधानमा एउटा विदेशीहरूले बोकाइदिएको भारी हो।
किन त्यसो भन्नुभयो?
किनभने धर्मनिरपेक्षताको आवाज कतैबाट जनताबाट उठेको आवाज र जनताले चाहेको माग नै होइन।
हिन्दू अधिराज्य र धर्मनिरपेक्षता बीच के फरक?
हिन्दू अधिराज्य भनेको चाहिँ नेपाल परापूर्वकालदेखि सनातन धर्म यहाँ चाहिँ परिप्रेक्षित छ। हिन्दू, बौद्ध, किराँत यो सनातन धर्म हो। यो अनादिकालदेखि चलेर आइएको छ र यसलाई भत्काउन, बिगार्न, यहाँ चाहिँ नि हामीलाई फुटाउन चाहिँ यो धर्मनिरपेक्षता आएको हो। र हिन्दू अधिराज्य भनेको समूल हिन्दूहरू सनातन धर्म सापेक्षित हुन् भन्ने एउटा चाहिँ नि त्यो विषय हो।
त एउटा हिन्दू भयो, अर्को यहाँले बौद्ध, सिख, जैनको पनि आशय व्यक्त गर्नुभयो, अनि सनातन, अनि यसदेखि बाहेककाहरूको अवस्था के रहने त? जस्तो मानिस त हिन्दू छन्, बौद्ध मार्गी छन्, केही सिख पनि छन्, जैन छन्, प्रकृति पूजक छन्, अनि तिनीहरू र हिन्दू बीचको मेल वा तारतम्य एकअर्काको परिपूरकको रूपमा छ कि ती चाहिँ के छन्? अनि गैर हिन्दू अर्थात् जो सनातनका पक्षमा छैनन् अथवा जो ओमकार परिवारभन्दा पृथक छन्, उनको बारेमा चाहिँ के गर्ने त? यो अलिक प्रस्ट्याइदिनुहोस् न है, यो दुई तिनवटा जोडिएर आयो विषय एकदम।
हजुरलाई म क्लियर गरिदिन्छु। कुनै पनि मुस्लिम राष्ट्रहरूमा र क्रिस्चियन राष्ट्रहरूमा त्यहाँ पनि अल्पसङ्ख्यक रूपमा चाहिँ हिन्दूहरू छन् नि त, होइन र? हिन्दू अधिराज्यमा पनि हिन्दू अधिराज्य चाहने राष्ट्रवादी मुस्लिम दाजुभाइहरू पनि त हुनुहुन्छ, क्रिस्चियन दाजुभाइहरू पनि त हिन्दू अधिराज्यमा हामी सुरक्षित छौँ भनेर चाहनेवाला हुनुहुन्छ नि त। 62-63 भन्दा अगाडि जति बेला धर्मसापेक्ष राष्ट्र थियो यो, त्यति बेला त हामी योभन्दा पनि शान्तिपूर्ण वातावरणले भाइचारा र धार्मिक सहिष्णुताको भावले हामी मिलेरै बसेका थियौँ नि। तर आज यो धर्मनिरपेक्षताको आडमा धर्म परिवर्तन जस्ता कुकृत्य कार्यहरू गरेर राष्ट्र, राष्ट्रियता, राष्ट्रको संस्कृति परम्परालाई नै खतरामा पार्ने हिसाबले चाहिँ नि जुन मिसनरीहरूबाट एउटा मुभमेन्ट्स नेपालमा चलिराखेको छ, यो देशलाई गृहयुद्धमा, धर्मयुद्धमा धकेल्ने प्रयास हो। यो विदेशीहरूको एजेन्डा हो।
त्यसैले हामी नै
कार्यान्वयन कसले गरे?
कार्यान्वयन गरे त केही नेता भनाउँदाहरूले नै जो उहाँहरूकै मुहामा पर्नुभयो, हस्तक्षेपमा पर्नुभयो, उहाँहरूको एउटा दूतको रूपमा उहाँहरूले काम गरिदिनु भयो।
अनि जस्तो हो त हिन्दू त यहाँले भन्नुभयो होइन, अब बौद्ध मार्गी अनि सिख जैनले धेरै मुद्दा नेपालको सन्दर्भमा उठाएको छैन, किनभने उनीहरूको उपस्थिति न्यून नगण्य छ, त्यसकारण धेरै महत्त्व भएन। तर प्रकृति पूजक र सनातन र हिन्दू बौद्ध बीच के एकै हो? के उनीहरू बीच के मेल खान्छ हो?
नै हाम्रो नङ र मासुको सम्बन्ध छ। जस्तो किराँत धर्ममा पनि किराँतेश्वरलाई लिएर जाने हो भने गुरु फाल्गुनन्दको उहाँको पुस्तकहरूलाई मैले हेर्दै गर्दा उहाँहरूको त्यो जुन ग्रन्थ छ त्यो ग्रन्थमा हजुरको चाहिँ नि ओम नै अगाडि आउँछ। बुद्ध भगवानको पनि त्रिपिटक आदि सिद्धान्त शास्त्रहरूमा ओम नै अगाडि आउँछ। हामीले उहाँहरूलाई हिन्दू हो भन्न खोजे होइन, उहाँहरू हामी जस्तै हो भन्न खोजे होइन। हाम्रो गन्तव्य सनातन धर्ममा लाखौँ मार्गहरू छन्, मोक्षका बाटोहरू, ती बाटोहरू विभिन्न छन्, तर गन्तव्यस्थल सबैको एउटै हो, परमात्मा सबैको एउटै हो। हामी नङ र मासुको जस्तो सम्बन्ध छ हिन्दू, बौद्ध, किराँत, जैन, सिखहरूमा। र मुस्लिम दाजुभाइहरू जसले हिजो बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारको पालामा नै नेपाल एकीकरण गर्न जसले सघाउनु भयो, उहाँहरू जस्तो राष्ट्रवादी मुस्लिम दाजुभाइहरू जो नेपालमा हिन्दू अधिराज्य भएर हामी सुरक्षित छौँ भन्न उहाँहरू भनिराख्नु भएको छ। क्रिस्चियन दाजुभाइहरू पनि जो परापूर्व कालदेखि नै छन् र केही समय भनौँ न यो केही वर्ष अगाडि, केही सय वर्ष अगाडि, 100-150 वर्ष अगाडिदेखि होलान्, उहाँहरूको पनि इच्छा मनसाय के हो भने हामी त अब विदेशी यो विभिन्न प्रोपोगान्डा र मिसनरीहरूको तलमा फसेर हाम्रो धर्म हामी बर्बाद हुने भयौँ, बरु हामीलाई हिन्दू अधिराज्य भएर राजाले नै हामी सबैलाई मिलाएर संरक्षण गरिदिएर सबैको अभिभावक भएर सबैलाई मिलाएर हिजोको जस्तै एकताको एउटा चाहिँ प्रतीक अभिभावक चाहिँ यो दल यो पार्टीका व्यक्ति नभएर राजा भइदिए हुन्थ्यो भन्ने उहाँहरूको मनसाय छ। तर यहाँ कसले चाहिँ अहिले आज चाहिँ यो देशमा चाहिँ वितण्डा मचाइराखेको छ भने जो मुस्लिमका नाममा रोहिङ्ग्याहरू नेपाल प्रवेश गरिरहेछन् र जो क्रिस्चियनिटीको नाममा चाहिँ नि विदेशबाट चाहिँ नि अनेकौँ मिसनरी र एनजिओ आइएनजिओ मार्फतबाट नेपालमा चाहिँ नि पैसा ल्याएर धर्म परिवर्तनको बहाना मतलब कामहरू गर्दै सहयोग सेवाको भावनामा चाहिँ गाउँ गाउँमा टोल टोलमा गएर दिनदुखीहरूमा उहाँहरूले चाहिँ नि त्यो मौकाको फाइदा उठाएर जुन धर्म परिवर्तन गराइराख्नु भएको छ, यो राष्ट्रलाई अस्थिर बनाउनको लागि, यो नेपाललाई बर्बाद बनाउनको लागि नै यो खेल भएको हो। मैले त पटक पटक नेताजीहरूकोमा पुगेर भन्छु, धर्म परिवर्तनलाई रोक्नुहोस्, रोक्नुहोस्। यो धर्म परिवर्तनको नाममा जुन विदेशबाट फन्ड आइराखेको छ यो भोलि देशको लागि घातक हुनेवाला छ भनेर मैले बारम्बार भनिराखेको छु। र अहिले उदाहरणस्वरूप देखिराखेको छ देशमा अहिले एकदमै ठुलो अस्थिरता पैदा भइराखेको छ। तर म भन्छु धार्मिक द्वन्द्व देशमा हुनु हुँदैन। यो भयो भने यसले यो जेनजी जस्तो पनि होइन, यो फेरि खतरनाक हुन्छ। यो काम बिल्कुल राज्य यसमा संवेदनशील हुनुपर्छ र यो धार्मिक सहिष्णुता हाम्रो हिजोदेखि हामी मिलेर बसेका छौँ।
के त्यो सम्भावना उन्मुख छ? यथास्थितिले त्यो धार्मिक द्वन्द्व
अहिले तराईमा यो देखिराखेको छ, अहिले वीरगन्जमा, नेपालगञ्जमा विभिन्न चाहिँ नि हिन्दू भगाऊ देश बचाऊ, यो के तरिका हो?
त्यसलाई कसरी हेर्नुहुन्छ? यो कसले गरिरह्यो?
हिन्दू सभ्यता भनेको चाहिँ हजुरको जतिखेरदेखि यो नेपालमा पशुपतिनाथ हुनुहुन्छ, जति बेलादेखि चाहिँ नि तपाईँको चाहिँ नि यो हाम्रो मुक्तिनाथ शालिग्राम प्रकट भएको दामोदर कुण्डदेखि, गोसाई कुण्डदेखि, कैलाशदेखि, कैलाशमा हिजो शिवजीले नै यो विस्तार सारा सम्पूर्ण तल दक्षिणसम्म गर्नुभयो, समुद्रसम्म। अब के भारतले चाहिँ नि शिव कैलाशबाट आएको भन्न मिल्छ? अरू देशले मिल्छ? यो आध्यात्मिक विषयमा यो सवाल आउँदैन। तर म के भन्छु भने यो हिन्दू सनातन भनेको एउटै कुरा हो।
त्यो वीरगन्जमा अहिले भएको के हो त्यो?
अहिले वीरगन्जमा भएको के हो भने हो तपाईँको चाहिँ नि केही अहिले रोहिङ्ग्या मुस्लिमहरू जो अहिले नेपाल चाहिँ अहिले यस्तो भताभुङ्ग भएको अवस्था छ र यहीँ हो माहौल भनेर अहिले केही नेपालका चाहिँ नि ठुला ठुला मुस्लिमका आयोगमा बसेका केही मूर्धन्य भनौँ केही त्यस्ता खुरापातीहरूले चाहिँ तपाईँको नेपालमा रोहिङ्ग्याहरू भित्राइरहेको हामीलाई महसुस भयो।
किनभने कर्फ्यू आदेश जारी भयो, बाहिर निस्क्यो भने गोली हान्ने आदेश।
हिजो मेरो आश्रममा, यहीँ मेरो गुरुकुलमा भेङ्कटेश मन्दिरमा, तिरुपति बालाजी मन्दिरमा एकजना व्यक्ति आयो, मेरो त हजुर केही पनि छैन, सामान पनि हरायो, खान बस्न पनि छैन, मलाई बास चाहियो भनेर मन्दिरमा आयो त्यो मान्छे। हामीले आइडी माग्यौँ, उसले आधार कार्ड देखायो, त्यसमा के निज खान खाँ भनेर उसको मुस्लिम नाम रहेछ, अनि ठेगाना छ बिहारको, माथि भाषा छ पन्जाबको। नक्कली आधार कार्ड बनाएर भारतको मार्गबाट छिरेर नेपालको बोर्डरबाट आधार कार्ड देखाइदिएपछि त हाम्रो पुलिसहरूले त त्यो फिङ्गर प्रिन्ट र त्यो आधार कार्ड सही हो कि होइन हेरेको छैन, बुझेको छैन, देख्यो छोडिदियो। नेपालमा आएर उनीहरूले आज काठमाडौँसम्म, यानि कि काठमाडौँको गौशाला जस्तो मेन मुटु हाम्रो त्यो स्थानमा, हाम्रो आश्रमसम्म पनि उनीहरू आइसकेको अवस्था मैले हिजो महसुस गरेँ।
ए वेङ्कटेश मन्दिरमै आए त नक्कली थियो त्यो मानिस, पन्जाबी भाषा छ, बिहारको आधार कार्ड छ,
हो, एकदम मेरो त्यहाँ जुन अहिले मन्दिरको वेङ्कटेश मन्दिरको उत्तराधिकारी पुरुषोत्तमाचार्य, डाक्टर पुरुषोत्तमाचार्य स्वामीजी पनि हुनुहुन्छ, उहाँकै हातमा त्यो आइडी उहाँले हेर्नुभएको, हजुरले गएर सोध्न सक्नुहुन्छ। नाम छ खाँ मुस्लिम, तर ठेगाना छ बिहारको, माथि भाषा छ पन्जाबको।
त को को घोसे के भन्ने टुङ्गो छैन, मतलब हामी असुरक्षित छौँ भन्ने कुरा।
बस हो, यस्ता तत्त्वहरूले चाहिँ यो चाहिँ नि दङ्गा, धार्मिक दङ्गा भड्काउन खोजिराखेका छन्। राज्य संयन्त्रित हुनुपर्छ यो विषयमा, नत्र भने भोलि देश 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 नरहला। किनभने आज विदेशीहरूले यसलाई नेपाललाई युद्धभूमि बनाउन खोज्दैछन्। यो प्रोपोगान्डा नेपाली जनताहरूले बुझ्नु भएको छैन। नेपाली जनताहरू त आज एउटा मिडियामा ल रवि रवि बालेन बालेन यान त्यान भन्दै एउटा मिडियामा चाहिँ हाउबुजी देखा भरमा र ती विभिन्न IT पढेका युवाहरूलाई चाहिँ लगाएर हजारौँ फेक आइडीहरू खोलेर चाहिँ एकैछिनमा भाइरल बनाउने र जनताहरूको चाहिँ दिमाग भुट्ने काम गरेर यो पश्चिमा शक्तिको एजेन्ट लिएर चाहिँ आज नयाँ देखेका अनुहारहरू सिंहदरबार जसले जलाए त्यस्ता व्यक्तिहरू चाहिँ आज देशमा लेन्डुप दोर्जे हुन खोज्दैछन्।
म त्यो विषयमा यहाँसँग पछि आउँछु कि, तर म अर्को यो सनातन र प्रकृति पूजक र ओमकार बीच हिन्दू बीचको भेद के हो? यो एउटा प्रकृति पूजक हौँ हामी भन्छन् होइन, हामी हिन्दू होइनौँ भन्ने पनि छन्, सबैले भन्दैन। त्यसै गरी अर्को भन्छ हामी सनातन, जस्तो यहाँले नि सनातनको कुरा गर्नुभयो, अनि फेरि हिन्दू भन्ने आयो, ओमकार परिवारजन त्यो बृहत ढङ्गले यसरी हेरिन्छ। यसलाई आम सर्वसाधारणले कसरी बुझ्ने?
सुन्नुहोस् न, हामी प्रकृति पूजक हौँ, हामी हिन्दू होइनौँ, हामी फलानु हौँ, हामी हिन्दू होइनौँ भनेर जुन ओमकारवादीभित्र फुट ल्याइयो नि, त्यो चाहिँ एउटा विदेशीको ग्रान्ड डिजाइन हो कि। जसरी हिजो माओवादीले तिमीहरूलाई नेवार राज्य दिन्छु, तिमीहरूलाई तामसालिङ राज्य दिन्छु, तिमीहरूलाई थारू र हट राज्य दिन्छु भनेर चाहिँ डिभाइड एन्ड रुल भने जस्तो फुटाउ र राज गर भन्ने एउटा नीति हो।
इन्दिरा गान्धीको समयको फुट डालो और राज करो,
हो, हामीले एउटा कुरा याद गर्नुहोस्, हामी सबै सनातनी हौँ,
हामी सबै सनातन।
सबै सनातनी हौँ। र यो हिन्दू भन्ने शब्द यति बुझ्नुहोस्, हीन कर्मबाट दूर हुने हामी र हिमालको चाहिँ नि काखमा बस्ने हामी सबै हिन्दू हो, सबै हिन्दू हो।
एकपटक फेरि भनिदिनुहोस्,
हीन कर्मबाट दूर हुनेवाला हामी हिन्दू हो।
हिन्दू
हामी हीन कर्मबाट सधैँ दूर हुन्छौँ। हामीमा कति सहिष्णुता छ हेर्नुहोस् त। आज बङ्गलादेशमा कस्तो निर्ममतापूर्वक हाम्रा हिन्दूहरू मारेका छन्, तर हाम्रा हिन्दूहरूले कहिले पनि त्यसो गरेनन्।
किन यहाँ 17,000 त मारिए, अस्ति 77-78 जना त ड्याङड्याङ गोली हानेर यहीँ पनि मारिदियो त।
त्यो त हिन्दूहरूको एजेन्टले मारे होइन नि त, त्यो त पश्चिमाको एजेन्टले मारे हो नि त। किन 17,000 जनता जसले मार्यो उसले ब्यासमा कथा गर्दै गरेको पण्डितलाई पनि मार्यो, उसले मठ मन्दिर पनि बम हान्यो, धार्मिक पण्डितहरूलाई मन्दिरमै आएर गोली ठोकेर मार्यो, तर कहीँ पनि मस्जिद र कहीँ पनि चर्चमा उसले आक्रमण गरेन नि, कहीँ पनि उसले क्रिस्चियन र चाहिँ नि मुल्लालाई आक्रमण गरेन नि। किन गरेन? ऊ हिन्दूलाई नै, सनातनीहरूलाई नै र नेपालको प्राचीन संस्कृति, संस्कार र परम्परा मासेपछि मात्रै त्यो देशमा चाहिँ आफ्नो अस्तित्व गाड्न सकिन्छ भन्ने पश्चिमको एजेन्ट भएर उनीहरूले काम गरे हो नि त। आज देखियो नि त छर्लङ्गै, खोइ त 17,000 मान्छे मारे उपलब्धि खोइ त। आज माओवादी भन्ने पार्टी नै सकियो नि त, बिलायो नि त, पतन भयो नि त। आज त्यसैले होइन त देशमा क्रान्ति ल्याएको, त्यसैले होइन धर्मनिरपेक्षता ल्याएको, त्यसैले होइन त आज चाहिँ नि टोल टोलमा ठाउँ ठाउँमा मठ मन्दिरमा बम हानेको। आज खोइ त उनीहरूले एक ठाउँमा पनि गएर चाहिँ क्रिस्चियनको मुस्लिम के अरे चर्च र मुस्लिमको मस्जिदमा चाहिँ तपाईँले बम हाने रेकर्ड थाहा छ? उनीहरू त त्यहाँ हतियार लुकाएर बसेका थिए हिजोको दिनमा।
यहाँले जो हिन्दू अधिराज्य भनिरहनु भएको छ नि, त यो अधिराज्य र हिन्दू राज्य बीच भेद के?
हिन्दू राष्ट्र भनेको भारतको जस्तो एजेन्डा हुनसक्छ, हिन्दू अधिराज्य भनेको चाहिँ विश्वभरि रहेका करोडौँ अरबौँ हिन्दूहरूको चाहिँ सम्राटको रूपमा, अभिभावकको रूपमा राजा रहेर राजाले हिन्दू धर्मको सम्राट भएर राज्य गर्ने नेपाललाई हिन्दू अधिराज्य भनिन्छ।
अर्थात् राज संस्थाको उपस्थिति दर्शाउनेवालाहरूले हिन्दू अधिराज्य भन्ने, जो राज संस्था बिनाको गणतन्त्रमा हिन्दू राष्ट्र चाहन्छन् त्यसले चाहिँ हिन्दू राष्ट्र भन्ने। भनेपछि यति यति फरकमा बुझ्नु पर्यो।
हैन,
हिन्दू राष्ट्र मात्रै जसले भन्छ त्यो राजा बिनाको, हिन्दू अधिराज्य भनेको चाहिँ राजा सहितको, यसरी बुझ्नु पर्यो।
राजा सहितको हिन्दू अधिराज्य हुनुपर्छ। र भन्दाखेरि हामीले हिन्दू राष्ट्रमा पनि राजा सहितको हिन्दू राष्ट्रभन्दा फरक परेन, तर हिन्दू राष्ट्र मात्रै भन्दाखेरि बुझ्नमा चाहिँ न भारतको आरएसएसले चलाएको चाहिँ हिन्दू राष्ट्रको मिसन हो कि भन्ने पनि कुरा आउँछ। त्यसमा स्पष्ट हुनको लागि चाहिँ हामीले आएछ हिन्दू अधिराज्य भन्न पर्यो।
होइन, त्यहाँ व्यवस्था जुनसुकै होस् तर हामी हिन्दू राष्ट्र चाहन्छौँ भन्ने एउटा स्लोगन ठाउँ ठाउँमा लेखेको, त्यो कसले लेखेको थियो,
त्यो गलत स्लोगन हो, त्यो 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 एउटा हाम्रो एजेन्डा होइन, त्यो नेपालीहरूको एजेन्डा होइन, त्यो बाहिरबाट लादिएको एजेन्डा हो।
कसको?
त्यो पनि भन्नुपर्दाखेरि स्पष्ट रूपले त्यो अब केही आरएसएसहरूले चाहिँ राखेको एजेन्डा हो, उहाँहरूको एजेन्डामा त्यो पर्ला। तर शासन व्यवस्था जुनसुकै होस्, अनि भोलि चाहिँ तपाईँ 24 घन्टा जाँड खाने र 24 घन्टा गाँजा खानेको मान्छेको हातमा देश जिम्मा लाएर हिन्दू राष्ट्र भएर त केही अर्थ छ र?
अनि यो हिन्दू राष्ट्र अर्थात् हिन्दू अधिराज्य चाहिँ किन
नेपाललाई सार्वभौम सत्ता सम्पन्न राखिरहनको लागि, नेपाल सधैँ सुरक्षित राखिरहनको लागि, नेपालमा भएका सबै मुस्लिमहरू, क्रिस्चियनहरू, हिन्दू, सनातन, सम्पूर्ण बौद्ध, किराँत, जैन, सिख सबैलाई सहिष्णुतासहित मिलाएर राख्नको लागि नै हिन्दू अधिराज्य राजा यो देशमा चाहिन्छ।
राजा किन, के प्रयोजनका लागि?
राजा नै देशको असल अभिभावक हुन् भन्ने हामीले मनमा राख्नुपर्छ हजुर। किनभने राजा बिना यो देश अब रहन्छ जस्तो मलाई लागेको छैन। किन भन्नुहुन्छ भन्दा तपाईँको राष्ट्रपति दलको हुँदो रहेछ, पार्टीको हुँदो रहेछ, त्यहाँ जान पनि सोर्स फोर्स र उसको पार्टीको मान्छे भए पनि चाँडै पुगेर उसको काम हुने रहेछ। तर राजाको निमित्त चाहिँ सबै साझा, सबै बराबर हुँदो रहेछन्। मैले त्यो बुझेँ, राजा कहिले पनि एउटा दल र एउटा पार्टीको हुँदा रहेन रहेछन्। राजा चाहिँ सबै नेपालीहरूको अभिभावक हुने रहेछन्। तर राष्ट्रपति भने चाहिँ कस्तो हुँदो रहेछन् भने एउटा दलको हुँदा रहेछन्, एउटा पार्टीको हुँदा रहेछन्। त्यो बुझेँ मैले।
तपाईँको भनाइलाई मैले अन्यथा ठानिनँ कि ठिक छ, तपाईँ गणतन्त्रको पक्षमा हुनुहोस् वा राज संस्थाको पक्षमा हुनुहोस्, जनता जनार्दन भन्छन्, तपाईँहरू जस्तो विद्वान विदुषीहरूले भन्ने विषयलाई हामीले फोरम दिने हो। तर राज संस्था आउने कसरी? 62-63मा तागतले फाल्यो, शक्तिले फाल्यो, अब आउने कसरी त? जस्तो अहिले त जुन सिस्टम छ, संविधान सभाबाट संविधान बनायो भनेको छ, 20 वर्ष भइसक्यो गणतन्त्र आएको, अनि दलहरू यसैमा रमाएका छन् है। अहिले पनि कोही दिल्ली दौडिरहेछन्, कोही कहाँ दौडिरहेछन्, चुनाव हुने भन्या छ। त राजनीति त अन्ततोगत्वा शक्तिबाट प्राप्त हुन्छ र राजनीतिले नै हो मुलुक कता लैजाने भन्ने, अनि त्यो शक्ति यिनैसँग छ, उनीहरू त्यो राज संस्था चाहँदैनन्, त आउँछ कसरी?
सुन्नुहोस् न, आज दिल्ली किन धाउनु पर्ने, अमेरिका किन धाउनु पर्ने? अमेरिकन युथ काउन्सिलले चाहिँ नि ट्रेनिङ दिएर युवाहरूलाई चाहिँ नि मेयरदेखिबाट लिएर प्रधानमन्त्री बनाउनुपर्छ भनेर लगाउनु पर्ने। यो रिमोट देश चलाउने कहाँ छ? रिमोट त यहीँ हुनुपर्ने होइन र? यही माटोको उपजलाई सुहाउने राजनीति हुनुपर्ने होइन र? विदेशी शक्तिले हजुरको चाहिँ नि दिएको चाहिँ नि रिमोट कन्ट्रोलमा चाहिँ यो नेताहरूले देश चलाउनु भनेको त देश त दुर्घटनामा जाने अवस्था रह्यो नि त।
होइन, बुझेँ मैले, तर ल्याउने कसरी त?
यति कुरा बुझ्नुहोस्।
त उनीहरू त चुनावमा जान्छन्, आफै प्रधानमन्त्री आफै राष्ट्रपति हुन्।
ल्याउने कसरी? सुन्नुहोस्, जसरी राजालाई 62-63मा विदेशी शक्तिको बलमा नेताहरूले नागार्जुन पठाए, 62-63मा राजाको बहिर्गमन भयो, 82-83मा राजाको पुनरागमन हुन्छ। कसरी हुन्छ? नेपाली जनता सबै एक ठाउँमा जम्मा भएर राजन अब देश चलाउनु पर्यो, हामीले हिजो गल्ती गरेछौँ भनेर राजालाई सबैले एकचोटि बिन्ती गर्नै पर्छ। कतिले भन्छन् अभियन्ताहरूले राजाले बोलेनन्, राजाले बोलेनन्, राजाले बोलेनन्। राजाले किन बोल्ने?
राजा त हाम्रो धर्मले एउटा विष्णुको अवतार मान्छ, एउटा मन्दिरभित्रको भगवान मान्नुहोस्। महन्तहरूले हो नि बोल्ने, पुजारीहरूले हो नि बोल्ने। राजा हामी विष्णु अवतारको रूपमा मान्छौँ, त्यो नै हाम्रो विश्वको लागि हाम्रो चाहिँ गौरव हो। हिजो राजाहरू हुँदाखेरि हेर्नुहोस् त, युएनमा जाँदा पनि युएनको कुर्सीबाट उठेर राजालाई प्रणाम गर्थे, राजा खुट्टामाथि लगाएर कुर्सीमा बसेर यसरी घुमाएर बस्नुहुन्थ्यो। सबैले आएर, अमेरिकाले पनि आएर चाहिँ राजालाई घुँडा टेकेर नतमस्तक भएर मान्दथ्यो। आज हिजो प्रचण्डजी दिल्ली जानुभएको रे, मोदीको सुरक्षा विभागको सल्लाहकार, पिए पनि होइन, अझ सल्लाहकारले वार्ता गरेर पठाइदियो। त्यही हो नेपालको हैसियत, त्यही हो हाम्रो नेपालको चाहिँ नि स्थान। आज देश कहाँ पुग्यो त? विदेशीहरूको नजरमा नेपाल यति गिरिसक्यो, फ्रड कन्ट्री भन्छ। नेपालीहरूलाई तपाईँको चाहिँ नि कस्तो नजरले हेर्छ एयरपोर्टमा थाहा हुन्छ। हजुर, मैले अस्ति एउटा तिरुपति बालाजी मेरो इष्ट भगवानको म दर्शन गर्न पुगेको थिएँ। दर्शन गर्न जाँदा एयरवे भन्ने एउटा भारतको एउटा विमान रहेछ, अन्तर्राष्ट्रिय विमान, उसको नेपालमा आउने चाहिँ थर्ड क्लास ट्र्याक्टर जस्तो आवाज आउने त्यो स्टार्ट गर्दा पनि, तर त्यही उसको डोमेस्टिकमा चलेको चाहिँ दिल्लीबाट तिरुपतिको एयरपोर्टमा मैले बस्दाखेरि मैले त्यस्तो प्लेन कहिले पनि चढाएको थिइनँ, त्यस्तो भिआइपी थियो।
मतलब एडभान्स।
भनेपछि त्यस्तो भेदभाव, नेपाललाई हेर्ने नजर, नेपाल भनेको त पेन्डुलम भएको भन्ने उनीहरूले सोध्छ र नेपालीहरूलाई त उनीहरूले गन्दै गन्दैन। म भारतमा कहीँ कहीँ बेलामा यसो तीर्थयात्राहरूमा दर्शन गर्न जाँदाखेरि नेपाल कहाँ से आए, नेपाल, अरे नेपाल यो अब कहाँ, भारतका कौन सा प्रान्त है, यसरी सोध्छ। आज यो हुँदाखेरि बडा दिल दुख्छ, आफ्नो माटो, आफ्नो देश, आज यो देशलाई यो अवस्थामा पुर्याउने यी सब नेताहरू हुन् र विदेशी शक्तिको आडमा यो सबै काम भएको छ। र नेपाली जनताले जुन दिन यो प्रष्ट रूपमा बुझ्छन् नि, त्यो दिन फेरि इतिहास दोहोरिनेछ।
त्यो कसरी बुझ्ने, जो चेत हो नि, जो ज्ञान हो नि, कसरी प्राप्त हुन्छ त्यो?
र हजुरले हिन्दू अधिराज्य कसरी फर्काउने भन्नुभयो, राजा यहीँ हुनुहुन्छ, राजाले देश छोडेर जानुभएको छैन। र हामी सम्पूर्ण दललाई, नेताहरूलाई, सबैलाई रिक्वेस्ट गर्छौँ, नयाँ युवा अहिलेका जेन्जीहरूलाई हामी रिक्वेस्ट गर्छौँ, सबसँग बस्छौँ, दल, जेन्जी युवाहरू, धार्मिक गुरुहरू र दलका नेताहरू सबै र राजा बसेर गोलमेज गरेर शान्तिपूर्ण ढङ्गले यो राज संस्था फर्काउनुपर्छ। यदि त्यसमा विदेशी शक्तिको चाहिँ अब हिजो काम गरिसकेकाहरूलाई चाहिँ अप्ठ्यारो छ, उहाँहरूले त्यसमा चाहिँ आउन चाहनुहुन्न भने देशमा एकचोटि क्रान्ति हुन्छ।
तपाईँहरू नि एउटा सन्यासी जस्तो मानिस कि सब हिसाबले यसो हेर्दाखेरि सब चिज परित्याग गरेर एउटा राष्ट्र जगत हितमा लागेको मानिस। तपाईँले यसो कुरा गर्दा तपाईँ भक्कानिनु भयो है, एकदम मनदेखि तपाईँको भित्रदेखि असाध्यै नमिठो लाग्यो।
किन
त्यो किन एउटा त्यागी मानिसहरूमा त्यो खालको मन कहाँबाट आउँछ? मतलब भक्कानिने हुन्छ नि, जस्तो तपाईँ गहभरि आँसु म देखिरहेको छु, जोगी सन्यासी भन्छ होइन, त यो चाहिँ सम्पूर्ण एउटा त्याग समर्पणको एउटा त्यो एउटा यस्तो प्रतीक हो भनेर भन्छ।
सुन्नुहोस्, एउटा कुरा म हजुरलाई भन्छु हो, गुरु गोरखनाथ पनि त साधु जोगी हो नि, चाणक्य पनि साधु जोगी हो नि, भारतकै रामदेव बाबा पनि त एउटा साधु जोगी हो नि। तर जब जब राष्ट्र रहँदैन भने, धर्म रहँदैन भने, तपाईँले आफ्नै आँखा अगाडि निर्मम हत्या, गौ हत्या, सुत्केरी हत्या, क्रियापुत्री हत्या, यस्तो यस्तो हत्या, तपाईँको धर्ममाथिको आक्रमण, तपाईँको मठ मन्दिरको तोडफोड, आज बङ्गलादेशमा भएको जस्तो भोलि नेपालमा नहोला भन्न सकिन्न। जुन धर्ममाथि त्यो कुराले भित्रबाट दुख्छ। र हामीहरूले यो वेश धारण गरेको एउटा गद्दीमा बसेर म महाराज हो, म गुरु हो, मलाई मान सबले, मेरो दीक्षा लिय, मेरो चेलाचेली बन भनेर लग्जरियस लाइफ जिउनको लागि, भोग गर्नको लागि साधु जोगी भएको होइन।
यो श्वेत वस्त्र किन?
यो एउटा शान्तिको प्रतीक हो र एउटा ब्रह्मचर्यको प्रतीक हो।
ब्रह्मचर्य। अनि यो यहाँ जो कानमा लगाउनु भएको छ, यहाँको यहाँ माथि एक खालको छ, अनि यो माला छ,
यो तिलकको प्रतीक हो। भगवान श्री बीचमा लागेको लक्ष्मीजी, सेतो मैले निधारमा लगाएको चन्दन नारायणको चरण, माता लक्ष्मी र तुलसी भगवान नारायणकी परम प्यारी तुलसी महारानी यो गलामा मैले धारण गरेको छु। यो भगवान प्रतिको निष्ठा हो।
अनि यो
यो कानको कुण्डल हाम्रो सनातन धर्मले यो 6 महिनापछि कानलाई चाहिँ छेदन गर्नु, कुण्डल धारण गर्नु भन्छ हाम्रो धर्मशास्त्रले। बच्चैमा पनि हाम्रो कान छेडिदिने परम्परा हुन्छ नि, त्यो त पछि आएर नलागो, तर यसमा लाउँदाखेरि यो दोष छैन यसमा।
ए मतलब दोष हुँदै मतलब के हुन्छ यो लाउँदा?
यो हाम्रो सनातन धर्मको प्रतीक हो, यसरी मान्नुहोस्।
प्रतीक। अनि जो यहाँ नि जस्तो यहाँ श्रीमद् भागवत महापुराण कथा वाचन गर्नुहुन्छ, गुरुकुलहरू आश्रमहरू चलाउनुहुन्छ, यसमार्फत के के गराउन खोज्नु,
ओहो, मैले यो कुरा हजुरलाई प्रस्ट्याउँछु। मैले अब नेपालमा धेरै अन्याय भयो, धेरै पाप भयो, यसको प्रायश्चित त सबै नेपाली जनताले गर्नुपर्छ। किनभने कुनै व्यक्तिले पाप गरे पनि त्यो राज्यलाई र देशलाई लागेको कलङ्क सम्पूर्ण नेपालीहरूले यसको दोषाभागी हुनुपर्ने रहेछ। यो मैले एउटा शास्त्र मार्फतबाट बुझेँ। यो नेपालमा ठुलो पञ्चउग्र महापाप भएको छ। पञ्चउग्र महापाप भनेको चाहिँ आजसम्म धेरै कथाहरू भए, धेरै श्रीमद् भागवत पुराणहरू भए, तर सबैले पढेर कथा त भन्नुभयो, तर यो कार्यान्वयन भएको थिएन। तर अहिले एउटा यस्तो समय मैले देखेको छु कि अहिले नै यो उचित समय हो। यो पञ्चोग्र महापापलाई शान्त गरेपछि यो देशमा एउटा सत्मार्ग सबैलाई मिल्छ, यो देश स्थिरता रूपमा रहन्छ, फेरि अमन चयन आउँछ।
के गरेर शान्त गर्ने, के गरेर शान्त गर्ने?
पञ्चउग्र महापाप निवारण गर्ने, राष्ट्र शान्तिको लागि सबै जम्मा भएर प्रार्थना गर्ने र त्यो पञ्चोग्र महापाप भएका दिवंगतहरूको श्रद्धाञ्जली गर्ने कार्यक्रम हामी माघको 23 गतेबाट फागुनको 4 गतेसम्मलाई एउटा महान यज्ञ अनुष्ठान गर्दैछौँ।
माघ 23 देखि अर्को महिनामा रहेछ, माघ 23 देखि
23 गतेबाट। हजुरलाई म हो फागुन 4 गतेसम्म म श्रीमद् भागवत हजुरलाई म यहाँ पल्टाएर म देखाउन चाहन्छु। श्रीमद् भागवतको महात्म्य खण्डको, श्रीमद् भागवतको महात्म्य खण्डको चतुर्थ अध्यायको 13वां नम्बर श्लोकले के भन्छ भन्नुहुन्छ भने, पञ्चोग्र पापश्छल छद्मकारिणा कुर्रापि साचा इव निर्दयाशय ब्रह्मस्वपुष्टा व्यभिचारकारिण सप्ताह यज्ञेन कलौ पुनन्ति ते।
13औं मैत्री, त्यो अलिक बताइदिनुहोस् त्यो भने
यो पञ्चोग्र महापाप भन्ने जुन विषय छ, यो पञ्चोग्र महापाप भनेको चाहिँ महाउग्र पाप, योभन्दा ठुलो पापै छैन। यो पाप जुन राष्ट्रमा हुन्छ त्यहाँ झन् झन् पाप हुँदै जान्छ, अनिष्ट हुँदै जान्छ, देश दुर्गतिहीनतामा चाहिँ बढ्दै जान्छ, दिशाहीन हुन्छ र क्रान्त हुन्छ, आक्रान्त सबैजना चाहिँ दुखी हुन्छन्। त्यो देशमा कहिल्यै शान्त हुँदैन। त्यो देशमा न राजा सुखी, न प्रजा सुखी, न राज्य चलाउने नेताहरू सुखी, कोही पनि सुखी हुँदैनन् भन्छ। पञ्चोग्र पाप भने चाहिँ के रहेछ भन्दाखेरि गद्दीमा बसेका राजा मारिनु, ब्यासमा बसेको कथा गर्दै गरेको पण्डित मारिनु, कुनाभित्र बसेकी सुत्केरी महिला मारिनु, कोरामा बसेको क्रियापुत्री मारिनु, गौशालामा बाँधेकी गाई मारिनु र विभिन्न तरिकाबाट चाहिँ नि निर्दोष बालकहरूदेखि मतलब निर्दोष व्यक्तिहरू चाहिँ अन्यायपूर्वक मारिनु, यो भयो।
जुन सबै नेपालमा भएको छ।
हिजो जेन्जीहरूलाई, निर्दोष बच्चाहरूलाई मारियो, कसरी कुन तरिकाले के भयो त्यो म जान्दिनँ, कसले मार्यो के गर्यो, राज्यले गोली हानेको छ, हामीले आदेश दिएको छैनौँ पनि भनेको छ, कसले हरायो, कसरी ती बालक निर्दोष बच्चाहरू मरे, तिनीहरूको आमाको हृदयमा कति चोट पुग्यो होला, त्यो आमाहरूको अहिले पनि कति दिमाग खलबलिएको होला, त्यो बाबा आमालाई कति पीडा भएको होला, छोराछोरी पढेर ठुलो होलान् र केही गरौँला भन्ने कति आशा थियो होला। त्यत्रा 70-76 जना बच्चाहरू जो मर्नुभयो उहाँहरूलाई उक्साएर एउटा फेसबुक र चाहिँ नि युट्युबहरू चलाउन नपाएको त्यो आवेशमा चाहिँ नि स्कुलदेखि युनिफर्ममा बच्चाहरूलाई बोलाएर जुन मारेर उनीहरूको चाहिँ नि खुनमा चाहिँ नि जुन एउटा होली खेल्ने काम भइराखेको छ यो देशमा, हैन, यो पनि एउटा विषय हो। र यो देशमा राजालाई पनि निर्ममतापूर्वक मारियो, हैन, र दोष एकातर्फी लगाएर सधैँको लागि राज परिवारलाई बाई बाई गर्न बढार्नको लागि चाहिँ प्रोपोगन्डा भयो विदेशी नीतिमा, हैन, विदेशी शक्तिले राज संस्था सिद्धाइदियो। हाम्रो राजा वीरेन्द्रलाई मात्रै होइन, महेन्द्र राजादेखि नै यो विदेशी एजेन्टहरूले चाहिँ यो देशमा चाहिँ आँखा गाडेको हो, हैन। र तपाईँको ब्यासमा कथा गरिरहेको पण्डित नारायण प्रसाद पोखरेल 6 दिनको दिनमा उनलाई गोली हानेर मारियो। त्यति मात्र होइन, कुनामा बसेको सुत्केरी 5 दिनको 6 दिनको सुत्केरी महिला बच्चासहित उसलाई आर्मीको ब्यारेकबाट ऊ आफ्नो बच्चा जन्मिने अवस्थामा आएर सुत्केरी बसेको त्यो महिलालाई पनि बच्चासहित गोली हानेर मारियो सिन्धुपाल्चोकमा। गजुरीमा, धादिङको गजुरीमा क्रियापुत्री बसेको, आमा बुवाको बाउको क्रिया गर्न बसेको ढिकुरो पूजा गरेर दसैँ दिनको भित्र त्यो क्रियापुत्रीलाई पनि जबरजस्ती बाहिर बोलाएर गोली हानेर तडपाई तडपाई मारियो। कैयौँ गाईमा बाँधिएकी गाई, सुत्केरी गाईलाई पनि नछोडी हामीलाई सनातनीहरूलाई च्यालेन्ज गरेर गाईलाई पनि टुक्रा टुक्रा बनाएर चाहिँ मार्ने र च्यालेन्ज गर्ने कामहरू गरियो। त्यो श्रीयाको लाहानमा म त्यतिखेर सप्ताह भन्दै थिएँ। त्यो कुराहरूले मलाई एकदम चोट दियो र म 68 सालदेखि त्यो गौहत्याको आन्दोलनको विरोधमा छु।
गौ हत्याको आन्दोलन विरुद्ध गौ
त्यो गाईको क्रिया गराएर एकदम हामी गाईलाई माता मान्छौँ नि। आज साउदी र चाहिँ नि तपाईँको दुबई जस्तो कन्ट्रीमा कसैले सुँगुर लिएर जाओस् त सक्छ? उनीहरू कति कट्टर छन् आफ्नो धर्ममा। हामीले चाहिँ आफ्नो आमा मानेको, आफ्नो विश्वको एक पशुपतिनाथ र मुक्तिनाथ र गौतम बुद्ध र जानकी आमा भएको यो देश, यो हिन्दू मतलब अधिराज्य देशमा, सनातन देशमा चाहिँ गाई मारेर चाहिँ कुन चाहिँ विदेशीलाई खुसी बनाएको के हो त यो? मैले यो विषयमा त्यतिखेरदेखि म आन्दोलित भएको, म आमरण अनसन बसेर त्यहाँबाट म काठमाडौँ आएर शान्ति बाटिकामा अनसन बसेँ।
त यो जो
मलाई त्यहाँबाट निर्ममतापूर्वक त्यहाँबाट मलाई चाहिँ नि त्यतिखेरको वामदेव गृहमन्त्री थिए, उहाँहरूले मलाई एकदमै प्रताडित गरेर करेन्ट लगाएर बेहोस बनाएर त्यहाँबाट उठाएर त्यहाँबाट मेरो 17 ट्रक अनसन स्थलमा युवाहरूले बस्ने पण्डाल आदि इत्यादि सम्पूर्ण सामान स्टेजहरू सबै त्यो शान्ति बाटिकाभित्रको, अहिले पनि शान्ति बाटिकामा जानुहोस्, त्यहाँ ध्यान गरिरहनु भएको गुरु गोरखनाथ, त्यो मैले रातारात आफ्नो व्यक्तिगत मैले आफूले जोगीले भिक्षा माग गरेर जम्मा गरेको पैसाले त्यहाँ रातारात मैले गुरु गोरखनाथलाई स्थापना गरेको थिएँ। अहिले पनि त्यो प्रतीक उहाँ बसिराख्नु भएको छ ध्यान अवस्थामा। मैले गोरखनाथको मूर्तिलाई त्यहाँ स्थापित गरेँ। त्यतिखेर मलाई त्यहाँबाट उठायो, मलाई पण्डाल उठायो, त्यहाँबाट सारा युवाहरूलाई हामीलाई चाहिँ नि एकदमै प्रताडित गरेर त्यहाँबाट उठायो। म अनसनमा बसेको बेलामा मैले त्यतिखेर गलामै आफ्नो खुकुरी राखेर मैले भने, यदि तिमीहरूले मलाई यो अनसन बस्न पनि दिँदैनौ भने म आफ्नो प्राण त्यागिदिन्छु भन्दा उहाँहरूले झुक्क्याएर पछाडिबाट करेन्ट लगाएर मलाई बेहोस बनाएर पनि उठाउनु भयो त्यहाँबाट। त्यसपछि म आएर फेरि भण्डाल खालमा बसेँ। पछि गएर म उठेर तराई गएर विभिन्न जागरणहरू कहिले इटरीमा, कहिले वीरगन्जमा, कहिले जनकपुरमा, ठाउँ ठाउँमा मैले धर्मको जागरणहरू गर्दै आएँ। मलाई त्यहाँबाट चाहिँ नि प्रताडित बनाइएको हो र मेरो आग्रह पूर्वाग्रह कोहीसँग छैन। म यति भन्छु, यो देशमा धार्मिक द्वन्द्व कहिले नहोस्, यो देशमा सबै मिलेर जाउँ। हामी क्रिस्चियन, मुस्लिम, हिन्दू दाजुभाइ, हामीहरू धर्मको निम्मा झगडा गर्न हुँदैन।
तर गुरुप्रति एक खाले मानिस नकारात्मक कुरा गर्छन्, तपाईंप्रति आक्रामक हुन्छन् र समाजमा जे चर्चा तपाईंका बारेमा हुने गर्छ त्यो के कारणले हो?
सुन्नुहोस् न, मैले आजसम्म कसैको ठगेर खाएको छैन, मैले आजसम्म कसैको धर्मको नाममा कसैलाई लुटेर हिँडेको छैन, मैले आजसम्म धर्मको नाममा यो वस्त्र धारण गरेर मैले कसैलाई रेप गरेर रेप केस लाएर हिँडेको गुरु पनि म होइन, लुटेर ठगेर खाएर बदमासी गरेर कृत्य काम गरेर हिँडेको पनि म होइन। मलाई विवादमा कतिखेर पारिन्छ भने जब जब गौ हत्या हुन्छ त्यतिखेर मैले आक्रामक अवस्थामा रूप धारण गर्छु, त्यति बेला मलाई यो यस्तो विवादित यान त्यान यताउता भन्छन् मलाई, होइन? त्यसमा मलाई केही परवाह छैन, मलाई त्यसमा केही डर छैन। किन? मैले मेरो व्यक्तिगत गल्तीको कारणले गर्दाखेरि यो हुन्थ्यो भने म आफू जिन्दगीमा पनि मुख देखाउन कहीँ निस्किन थिएँ होला।
भनेपछि जब अन्याय, अत्याचार, हत्या, हिंसा, धर्म विरोधी गतिविधि हुन्छ, तपाईँ उग्र रौद्र रूप धारण गर्ने प्रयत्न गर्नुहुन्छ।
हो हो हो, यदि एकदम हो हो, मलाई यदि मठ मन्दिरमाथि कसैले हमला गर्छ भने, यदि गौहत्या कसैले गर्छ, च्यालेन्ज गर्छ भने, यदि नेपाल आमामाथि कसैले गलत काम गर्छ भने त्यसमा म कडा प्रहार गर्छु।
रौद्र रूप
मलाई एकदमै भित्रैबाट खुन उम्लेर आउँछ, मलाई सहन शक्ति नै आउँदैन, मेरो त्यो साधनाले पनि त्यो थेक्न सक्दैन।
त्यो जोगी सन्यासीहरू साधना मार्फत त्यो हिंसक भाव, उग्रतालाई त्यो उनीहरू आफै भित्र सहने क्षमता बनाउँछ भन्छन्। तपाईमा किन त्यो एकदम उग्रता अथवा रौद्र रूप किन प्रदर्शन हुन्छ?
जब जब मेरो अस्तित्वमाथि प्रहार हुन्छ, मेरो आमामाथि प्रहार हुन्छ, मेरो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कार, संस्कृतिमाथि प्रहार हुन्छ भने सहेर बस्नु भनेको त्यो साधुको प्रतीक होइन, त्यो त पामर हो।
त आफ्नो बसमा हुँदैन त्यो। त
त्यो त किन परशुराम साधु होइन? परशुराम त स्वयं अवतार हो नि नारायणको। भगवान कृष्णले त महाभारतमा म शस्त्र उठाउँदिनँ भन्दाखेरि भीष्म पितामहले बाध्य बनाउनु भयो, कृष्ण क्रोधमा आएर चक्र रूपमा त्यो पाङ्ग्रै उठाएर निकाले होइन। भनेपछि क्रोध भगवान्ले दिनुभएको सही ठाउँमा प्रयोग गर्न हो।
तपाईँ केही गर्दै हुनुहुन्छ अब यो हिन्दू अधिराज्यका लागि?
म अब सबैलाई जोडेर शान्तिपूर्वक सबैलाई एक ठाउँमा धार्मिक अनुष्ठानद्वारा ल्याउन चाहन्छु। देशमा अब आन्दोलन, हिंसा, काटमार, तोडफोड, आगजनी हुन हुँदैन। यो सिंहदरबार जलाउने, यो सर्वोच्च अदालत जलाउने, भोलि यिनीहरूलाई खोजी खोजी कारवाही हुनैपर्छ। यो हाम्रा असली जेन्जीले गरेका कामै होइन। यो विदेशी शक्तिले जसले हिजोदेखि सिंहदरबार जलाउँछु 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 भनिराखेको थियो, जसलाई अमेरिकन युथ काउन्सिलले जुरुक्क उठाएर माथि ल्याइदियो, त्यस्ता व्यक्तिहरू जसलाई हामी भोलि चाहिँ कानुनी कठघेरामा ल्याउँछौँ, तर हामी शान्तिपूर्वक ढङ्गले जान्छौँ। अब देशमा आन्दोलन, हिंसा, काटमार, यो तोडफोड, आगजनी हुन हुँदैन, किनभने यो हाम्रो सिद्धान्त होइन। आफ्नै देशलाई बर्बाद बनाउने काम हामीले गर्नु हुँदैन र सबैलाई धर्मबाट शान्तिपूर्ण ढङ्गबाट दल, हाम्रा युवा जेन्जी, हाम्रा सम्पूर्ण नेपाली जनता र राजा एकै ठाउँमा अब मिलेर हामीले यो देशलाई जोगाउनुपर्छ।
मतलब निकास, बीचको बाटो यसरी दिनुपर्छ भने त्यसमा धार्मिक गुरुहरूको अहम भूमिका तपाईँहरू निर्वाह गर्ने हिसाबले सोचिरहनु भयो।
निकास यही हो, निकास यही हो। एकदम धार्मिक गुरुहरूले नै सबैको यो कडी बनेर जानुपर्छ। र हाम्रा यस्ता पनि मुस्लिम दाजुभाइहरू, क्रिस्चियन दाजुभाइहरू छन् जो नेपालमा हिन्दू अधिराज्यको कामना गर्छन् र केही अहिले त्यो तराईमा चाहिँ नि बाहिरबाट छिरेका रोहिङ्ग्या मुस्लिमहरू जो वितण्डा मचाइराखेका छन्, उहाँहरूबाट उहाँहरू पनि पीडित हुनुहुन्छ र भोलि धार्मिक द्वन्द्व भएर हामीमाथि चाहिँ यो केही होला कि भन्ने डरमा उहाँहरू हुनुहुन्छ र उहाँहरू हाम्रो कहिले पनि वैमनस्यता होइन। र अहिले जुन विदेशी शक्तिले जुन चाहिँ नि नेपालमा धार्मिक द्वन्द्व अब अस्तिको जेन्जी का आन्दोलनबाट पनि यिनीहरूले सोचेको काम पुरा गर्न सकेनन्, त्यो अमेरिकाको शक्ति यहाँ ल्याउन सकेनन्, अब यिनीहरूले धार्मिक द्वन्द्व गराउन खोज्दैछन् है देशमा, तर हामी त्यो हुन दिँदैनौँ।
हस् गुरुदेव, म तपाईँसँग अरू पनि कुरा गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो, कार्यक्रममा आइदिनु भयो, बहुत अभाग्य, धन्यवाद छ यहाँलाई।
हामीहरू जय श्रीमन्नारायण, जय देश, जय नरेश।
जय श्रीमान। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्रीनिवास आचार्य, हिन्दू अधिराज्यका अभियानकर्ता। उहाँ कथावाचक हुनुहुन्छ, एउटा सुप्रसिद्ध वक्ता, श्रीमद् भागवत महापुराण लगायत कैयौँ उहाँहरूले विभिन्न अभियानहरू पनि सञ्चालन गरिरहनु भएको छ समाजमा चेतना जागृति गराउनका लागि। म सहित सम्पूर्ण मेरो युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।